केटा हो, धेरै पछि हामी गणेश पूजा घरमा यस्तै छ। आज चाहिँ हामी कहाँ जान छौँ भन्दाखेरि उज्जलधारा। हामी नगएको थियौँ। दाङवासीहरूको लगभग घराइतिर एरियाको चाहिँ सबभन्दा फेमस ठाउँ पिकनिक स्पोटको लागि। तर आज हामी यसरी जान लागेको उज्जलधारा। के हुन्छ धेरै पछि दुईवटा गेम जितिसक्यो, अब फाइनल खेल्न पुग्न जाँदै हो भैरवा होइन। यस्तै छ मौसम, लास्टै गर्मी छ। यो चाहिँ हाम्रो बबाई पुल। के गर्ने, गर्मी भएपछि पानी छैन नदीमा। मकै यस्तो छ, आकाश यस्तो दामी देखिरहेको छ। ल केटा हो, अहिले भेटौँ है। ल बाटोमा भेटौँ केटा हो। यो चाहिँ सर्रा चौक। अब यतातिर गए घोराई। अब यता हामी लाग्यो पश्चिमतर्फ, तुलसीपुर साइड पुरन्धरा जाँदैछौँ। के गर्नु, यस्तै छ, जाँदैछौँ। यो चाहिँ सर्रादेखि पश्चिम, सर्रादेखि पूर्व गयो घोराई, सर्रादेखि पश्चिम गयो तुलसीपुर। अब आउँछ एउटा बन्नै नसकेको सेवार खोलाको पुल। यो लगभग कति वर्ष भइसक्यो, अहिलेसम्म बनेको छैन। गाडी बगाउने बाटो कस्तो छ देखाउँछु ल। ए अगाडि हो सेवार खोला पुल। ट्याक्क के हो भन्दाखेरि चाहिँ यो तुलसीपुर जाने साइडमा खोलै खोला खोलै खोला छ। धेरै ठाउँ त पुल बनिसकेको छ, दुई तिनवटा खोलामा चाहिँ पुल बनेको छैन। यस्तै छ है, यस्तै छ, के गर्नु साथीहरू, यस्तै छ। त्रिपल रोड हिँडेछन् केटाहरू। अब धुलो यति खाइन्छ, यो बाटो पुरै छोडिदिनुहोस्। हेर्नुहोस् है यो बाटोको हालत यस्तो छ। यो बाटो पनि के भन्ने, यो खोला हो, अझ पुल बनिसक्यो होइन। गाडी आइरहेको छ, पेट्रोल महँगे पनि चलेकै छन् गाडीहरू। बाटो हेर्नुहोस् यहाँ, खोलालाई यस्तो ड्याम बनाइदिए बुझिदिएर के गर्नु, यस्तै छ। हेर्नुहोस् यो बाटोको हालत यस्तै छ केटा हो। के गर्नु, खोला। अब यो फेरि बर्खा लाग्नुपर्छ। अब लाग्यो बर्खा त लागिसक्यो भनौँ, तर यता पानी परेन, पानी पर्नुपर्छ, यो फेरि भत्काइदिनु। यता पुल बनिरहेको है। यस्तै छ यो बाटोको हालत। हेर्नुहोस् अगाडि गाडी आइरहेको छ, धुलो छ, धुलो छ। अहिले भेटौँला है, यो अलि रिस्की रोड छ कि यो है। ल बाई। यस्तै छ केटा हो, घोराई तुलसीपुर फोर लेन रोड। अब यो कहिले बनिसक्छ थाहा छैन, तर बन्दै चाहिँ छ है। खै यो चुनाव अब आएर हो कि बन्न सुरु गरेको, अत्तो पत्तो छैन। यो चाहिँ दाङ फन भ्याली, यहाँ चाहिँ पार्टी सार्टी बिएसए स्विमिङ पुल छ है। यता यता यो भयो, यसलाई के भन्छ, सौडी खोला भन्छ है सायद। बन्दैछ यो फोर लेन बाटो, हामी जाँदैछौँ। अब अगाडि चाहिँ सौडी खोला चोक आउँछ होला, त्यसपछि नारायणपुर। यस्तो छ बाटोको हालत, हेर्न सक्नुहुन्छ। जताकतै भत्का छ, भत्का छ। यो गलत कुरा हो। एक साइड भत्काएर एक साइड बनाएपछि बल्ल अर्को साइड भत्काएर अर्को साइड बनाएको बन्छ पछि त। दुईटै साइड भत्का छ होइन। यस्तै छ है। यो इभी फेरि यसरी चलाउँछन्, यो इभीको हालत हेर्नुहोस्। ल हामी जाँदैछौँ अहिले नारायणपुर बजार आइसक्यो। हेर्नुहोस् ल, मेन मेन बजारहरू तुलसीपुर जाँदा मान्छेहरू चाहिँ मेन मेन बजारहरू कहाँ कहाँ आउँछ अहिले भेट्छु। बाई। केटा हो, यो चाहिँ नारायणपुर बजार, नारायणपुर बजार तुलसीपुर जाँदाखेरिको सबभन्दा पहिला आउने अलिकति मेन बजार है नारायणपुर, नारायणपुर। अब यसपछि खैरा आउँछ है सायद, मलाई झुक्किन्छु मैले चाहिँ यो बाटोमा। यो चाहिँ नारायणपुर चोक यस्तो छ। यो पनि यो नारायणपुर बजार सफा गर्ने भएको छ। ठिक छ, केही छैन। ल भेटौँला अहिले, भेटौँला अहिले। टिप्परहरू यसरी हिँड्छ अनि कहाँबाट पर्छ। जाउँ त जाउँ। यो नानी हो कि बहिनी हो कि दिदी हो, कसले कसरी चलाइरहेको छ यार। यस्तै छ। हेलो भन्दैछु, दिदी हुनुहुँदैछ, हेरिदिइहाल्नु भयो मलाई। ल ठिक छ है। ओ तुलसीपुर बजार, तुलसीपुर बजार। यो बाटोको क्लिपहरू देखाइएन, किनभने बाटो एकदम खतम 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 भइसकेको छ। यो चाहिँ हाम्रो तुलसीपुर दाङ है।
के हो भन्दाखेरि हाम्रो तुलसीपुर चाहिँ अलिकति साँघुरो छ, भोराई भन्दा चाहिँ अलिक साँघुरो छ, यो चाहिँ अलिक साँघुरो छ है। तुलसीपुर, यसलाई सायद घोराई रोड भन्छ, यो घोराई जाने बाटो भएर घोराई रोड भन्छ। यो चाहिँ तुलसीपुरको विद्युत कार्यालय। राइडरले चाहिँ खतरा गरी चलाइरहेछ, यस्तै छ। के गर्नु, यस्तै छ। यहाँबाट घोराईको गाडी लाग्छ यहीँनिरबाट। यता चाहिँ तुलसीपुर अलि भिडभाड हुन्छ है, किनभने यो साँघुरो छ यो रोडहरू, यो गल्लीहरू, यो तुलसीपुरको साँघुरो साँघुरो छ, किनकि एरिया सानो छ, त्यही भएर हाम्रो घोराई जस्तो छैन। यस्तै छ यहाँ चाहिँ अलिक खत्रै ठाउँ है तुलसीपुर, फेरि मान्छे मार्ने सार्ने सब भइरहेको छ यो ठाउँमा। मेन एरिया यही हो, मेन चोक। सिधै चाहिँ मेन चोक। यसलाई के भन्छ भन्दाखेरि के चोक भन्छ यार, म त बिर्सेँ। सायद वीरेन्द्र चोक भन्छ है, वीरेन्द्र हो कि बिपी चोक, यस्तै वीरेन्द्र चोक भन्छ। वीरेन्द्र चोक भन्ने रहेछ केटा। जाँदैछौँ हामी, जाँदैछौँ जाँदैछौँ। अब यहाँबाट तल बस पार्क, यहाँबाट तल बस पार्क झर्छ, बस पार्क झर्छ। साँघुरो छ यार, यो त घोराई जस्तो छैन। जहाँ चलाए पनि जे गरे नि आरामले चलाउन पर्छ। यो ओह्रालो झर्ने बित्तिकै हाम्रो आयो बस पार्क, तुलसीपुरको बस पार्क। हामी अब बाटो नबिराएर जाने हो सिधै पश्चिम पुरानधारा। यहाँबाट लगभग 22-23 किलोमिटर छ। हामी जाँदैछौँ। यस्तो छ, यसलाई भन्छ बस पार्क। जाँदैछ जाँदैछ है गाडीहरू केटा हो, जाँदैछ। यो ठाउँ लास्टै फोहोर रहेछ यार। यो चाहिँ बस पार्क है यता। ल हामी जाँदैछौँ त्यहाँ चाहिँ बस पार्क, बस पार्क एरिया यता। ल हामी चाहिँ सिधै जाने हो अब। ल अहिले भेटौँला बाटोमा केही नयाँ नयाँ देख्यो भने भेटौँला। हामी चाहिँ तुलसीपुर आइपुग्यो। लगभग 30 मिनटको बाटोमा 45-50 मिनट लाग्यो, किनभने बाटो एकदमै खराब भएको कारणले। अब हामी जाँदैछौँ पुरानधारा झरनामा। ल अहिले भेटौँला। यसलाई के भन्छ, यसलाई पातु खोला हो कि हो है सायद, पातु खोला। यो चाहिँ एकदमै विवादमा आउने खोला यही हो। सुकुम्बासीहरूले भरेको ठाउँ पनि यही वरिपरि हो है। ल अहिले भेटौँला, बाई। हो यो चाहिँ पुरानधारा झरना होइन, यताको सिन यस्तो छ, यस्तो छ। नुहाउने ठाउँ खोज्दै हिँड्दैछौँ कि, यस्तो छ सिन। जाँदैछौँ हामी। यहाँ लास्टै गहिरो छ बे, मलाई फेरि पौडी चाल्न आउँदैन कि यार। म फेरि हल्का छहरातिर खोला कलकल बग्ने ठाउँमा नुहाउने मान्छे पऱ्यो। यस्तो बबैवाला नदीमा मलाई फेरि झ्याउ लाग्छ, डर लाग्छ कि होइन। यस्तै छ यार, के गर्नु साथी हो। छ हँ छ नुहाउनु जस्तो, नुहाउनु जस्तो छ अरे ऊ त्यहाँनिर है। हँ पानी त त्यस्तै हो भाइ, पानी त त्यस्तै हो। अब के गर्ने त तैँले भन्। हुन्छ। अगाडि ओ बहिनी चाहिँ नुहाएन। हँ म त नुहाएन, यसले चाहिँ नुहाइरहेको छ यसरी। ठिक छ, के गर्नु, पानी लास्ट तातो छ। यो पानी नदीको त भइगयो यार, झ्याउ छ, फोहोर छ यार, यस्तो छ। यो चाहिँ चेक गर्नलाई झ्यामझुम पस्दिएको यस्तै छ पुरानधारा। ल केटा हो, अहिले भेटौँला अब।
केटा हो, हामी चाहिँ फर्किन लाग्यौँ। यस्तै छ। जाँदैछौँ, जाँदैछौँ, अहिले बाटो जाँदैछौँ, हामी फर्किसक्यौँ। यस्तो छ, अगाडि बाख्राहरू चराउन जाँदैछौँ। ल जाँदैछौँ, जाँदैछौँ, फर्किसक्यौँ। सोचे जस्तो केही रहेन छ भनौँ, ठिकै रहेछ, त्यस्तो नराम्रो पनि रहेनछ। यो बर्दियामा यस्तो छ र भनेको राम्रै हो होइन। यो चाहिँ हाम्रो दाङको लास्ट नारायणपुर भन्ने ठाउँ हो होइन। यतातिरको मौसम चाहिँ यस्तो छ, मौसम भन्ना यो ठाउँ चाहिँ यस्तो छ, पुरै सालै सालको रुख, उतातिर पहाड पुरा यस्तै छ। केही छैन यार। अब भोलि फेरि भैरहवा जानु छ, त्यही भएर आज यसो पाउन आँटिरहेको छ, वातावरणै दिएन, त्यही भएर हामी फर्किन लाग्यौँ। अब सिधै घोराइ गएर भेटौँ है त। यहाँदेखि सुर्खेत पनि नजिकै केटा हो, 18-20 किलोमिटर मात्र हो। सल्लाह कालीबारी पनि नजिक हो, सबै नजिकै छ यतातिर दाङको। केही छैन, अब सिधै नास्ता खाने बेला भेटौँला ल। बाई। केटाहरू अगाडि गइसके, यस्तै छ, रमाइलो छ। केटाहरूको रफ्तार छ है, रफ्तार।
Thank you for watching. Keep supporting and keep subscribing.